नमस्कार सम्पूर्णमा। आजको यस विस्का जात्रा एवं नववर्ष 2083 सालको शुभकामना आदानप्रदान कार्यक्रममा मञ्चमा आसीन विद्यालयका प्रधानाध्यापक आदरणीय श्री सुरेन्द्रराज गोसाइज्यू, आदरणीय सीता मिस, साथै यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाहरू र दाईहरूमा न्यानो अभिवादन। हामी विक्रम सम्वत 2082 सालको अन्तिम घडीमा आइपुगेका छौँ। आज हामी यस वर्षलाई बिदा गर्दै नयाँ आशा र उमङ्गका साथ नयाँ वर्षलाई स्वागत गर्ने तर्खरमा छौँ। यसरी नयाँ वर्षको सङ्घारमा उभिरहँदा हामीले शैक्षिक क्षेत्रका समसामयिक विषयहरूमा पनि ध्यान दिनु जरुरी छ। विशेष गरी वर्तमान सरकारले हप्ताको 2 दिन विद्यालयमा बिदा दिने जुन निर्णय गरेको छ, यसले आगामी दिनमा शिक्षा क्षेत्रमा निकै ठुलो प्रभाव पार्न सक्छ। यस्तो अवस्थामा विद्यार्थीहरूको पढाइ र उनीहरूको भविष्यप्रति चिन्तित हुनु एक असल शिक्षकको दायित्व हो। हप्तामा 2 दिनको बिदाले विद्यार्थीहरूको नियमित सिकाइ र शैक्षिक क्यालेन्डरमा प्रत्यक्ष असर पुर्याउन सक्ने देखिन्छ। यस्तो बिदा प्रणालीले विशेष गरी साना बालबालिकाहरूको सुरक्षा र समयको सही सदुपयोगलाई लिएर अभिभावकहरूमा थप चिन्ता पैदा गर्न सक्छ। अभिभावकहरू आफ्नो कार्यस्थलमा रहँदा घरमा बालबालिकाको अवस्था कस्तो भन्ने पिरले उनीहरूको कार्यक्षमतामा समेत प्रभाव पर्न सक्छ। यो पक्कै पनि एउटा गम्भीर विषय हो जसमा हामीले समयमै सोच्न आवश्यक छ। जे होस्, यस वर्ष 2082 ले हामीलाई धेरै कुरा सिकाएको छ। यस वर्षका कतिपय अनुभव र चुनौतीहरूले हामीलाई अझ परिपक्व र बलियो बनाएका छन्। 2082 सालका यी सिकाइहरूलाई सम्झँदै आउँदो वर्षमा हामी अझ मेहनत गर्नेछौँ र सबै मिलेर सफलताको नयाँ उचाइमा पुग्नेछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। अन्त्यमा आउँदो नयाँ वर्षले हामी सबैको जीवनमा नयाँ ऊर्जा, सुख, शान्ति र सुस्वास्थ्य प्रदान गरोस्। हाम्रा सबै सपनाहरू साकार हुन् र हाम्रो यस विद्यालयको गरिमा अझ चुलियोस्। सम्पूर्णमा कक्षा 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सुरु भइसकेको विस्का जात्रा र नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।